निर्णय गर्दाखेरि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूकै मन्त्री परिषदबाट त्यो निर्णय भएको सम्भवतः फागुन 20 गते 2070 साल चैत्र 20 गते जस्तो लाग्छ, चैत्र 20 गते यो निर्णय भएको रहेछ र त्यसअनुसार यो बनेको रहेछ। तैपनि मैले यसलाई यो हरेक कुरालाई हामीले आलोचनात्मक हिसाबले मात्रै हेर्नुपर्छ भन्न खोजेको होइन। एउटा के भने जनमानसले चाहिँ नुवाकोटका हामी प्रतिनिधिहरूले त्यसरी पनि हेर्ने गरेका छन्। यद्यपि पनि फेरि म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म कारागारमा जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन अवस्थामा बस्न बाध्य भइराख्नु भएको छ, अत्यन्तै पुरानो, कुनै पनि प्रकारको सुविधा नभएको र क्षमताभन्दा धेरै नै सङ्ख्यामा बसेर जसरी चाहिँ अब दिन व्यतीत गर्नुपर्ने खालको स्थिति छ, सम्भवतः यो भवन बनिसकेपछि त्यो अवस्थाको पूर्ण रूपमा अन्त्य नभए पनि केही हदसम्म अन्त्य हुने मैले अपेक्षा लिएको छु। हुन त यहाँ अब अघि हाम्रो कारागार व्यवस्था विभागबाट यस सम्बन्धी प्रतिवेदन वाचन गर्दै गर्दाखेरि मैले धेरै कुरा बुझ्न सकिनँ। मैले सुनेअनुसार चाहिँ यो कारागार अत्याधुनिक यस अर्थमा कि यहाँ सबै प्रकारका सुविधाहरू जसरी हामी बाहिर स्वतन्त्र रूपले रहने नागरिकहरूले जुन जुन कुराहरू उपभोग गर्न हामीले पाउँछौँ, उपयोग गर्न पाउँछौँ, ती ती सबै खालका यहाँ खेल मैदानदेखि लिएर विद्यालयदेखि लिएर क्याम्पसदेखि लिएर यहाँ सिप प्रवर्धन केन्द्रदेखि लिएर यहाँ स्वास्थ्य उपचार अथवा यहाँ विशेषज्ञ सहितको हस्पिटलदेखि लिएर अस्पतालदेखि लिएर यहाँ क्रियापुत्रीहरूलाई अलग्गै बसेर चाहिँ क्रियापुत्रीहरू अब बस्ने व्यवस्थापन सहितको यो भवन बन्दैछ भन्ने मैले सुनेको छु। सम्भवतः तीमध्ये अब कति बनेका होलान्, कति बन्दै होला। यो भवन आफै चाहिँ अब पूर्ण क्षमतामा बनिरहेको छ कि छैन, हामीले बनाउने भने जस्तो मैले अघि नै मैले यहाँ प्रतिवेदन पढ्दै गर्दाखेरि मैले उहाँलाई भनेको थिएँ, फोटोकपी गरेर हामीलाई पनि दिनुभएको थियो कि यहाँ के के बन्नुपर्ने रहेछ, के के बन्न बाँकी रहेछ, के के बनेका रहेछन् भन्ने हिसाबले बुझ्न सजिलो हुने थियो भनेर पनि मैले भनेको थिएँ। जे भए पनि अहिलेसम्म नेपालमा विद्यमान रहेका जेलहरूभन्दा अथवा कारागारहरूभन्दा यो अत्याधुनिक र सुविधा सम्पन्न कारागार बनेको छ। यो बन्नु मात्रै ठुलो कुरो होइन, यसलाई सञ्चालन गर्ने क्रममा यसको नेतृत्व गर्ने खास गरिकन अब यो जेल, अब जेलरको भूमिका हुन्छ कि जेलरले यी सबै कुराहरूको व्यवस्थापन उहाँहरूले कसरी गर्न सक्नुहुन्छ, कसरी गर्नुहुन्छ, भएका प्राप्त गरेका सबै सुविधाहरू उपभोग गर्न सक्ने हिसाबले व्यवस्थापन गर्न सक्छौँ सक्दैनौँ, बनेका संरचनाहरूलाई हामीले ठिक ढङ्गले चाहिँ अब त्यसको उपयोग गर्न सक्ने हिसाबले हामी अगाडि बढ्न सक्छौँ या सक्दैनौँ, र बनेका कुराहरूको संरक्षण गर्ने कुरा यो हरेक हिसाबले सोच्नुपर्ने। हामीले जसरी प्राप्त गरेका छौँ, प्राप्त गरे अनुसारको त्यसको उपयोग गर्नेदेखि लिएर त्यसको संरक्षण गर्ने कुरो र नियमित रूपमा त्यसको चाहिँ अब मर्मत सम्भार गर्ने कुराहरू पनि चाहिँ अब यो जेलको चाहिँ अब गृह मन्त्रालय मातहतका निकायहरूको आफ्नो दायित्वको रूपमा पनि चाहिँ अब आउने कुरा यहाँ छँदैछ। ती सबै कुराहरू यदि हामीले पुरा गर्न सक्यौँ भने निश्चितै पनि राम्रो भवन हामीले प्राप्त गरेका छौँ भन्ने कुरा लाग्छ। र मैले धेरै नबोलिकन नुवाकोट जिल्लामा हाम्रो रमेश लेखक, मान्य रमेश लेखकज्यू गृहमन्त्री बन्नुभएपछि पहिलोचोटि आउनुभएको छ र उहाँलाई म स्वागत पनि गर्न चाहन्छु र यिनै कुराहरू राख्दै मेरो आफ्नो भनाइलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु। र यो जेल पूर्ण रूपले यो जेल बनिसकेपछि र जेल यहाँ के अरे बन्दीहरूलाई यहाँ स्थानान्तरण।
पछि जुन सुविधाहरू पाउने हामीले परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पना गरे अनुरूपका सबै सुविधाहरू उपयोग गर्न सक्ने हैसियतमा हाम्रो जेल प्रशासन पनि अगाडि बढ्नको निमित्त सफल हुनेछ भन्ने अपेक्षासहित, त्यसको शुभकामनासहित मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद मान्यज्यू। म यसै गरी शुभकामना मन्तव्यको लागि नेपाल सरकारका महाधिवक्ता माननीय रमेश बडालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।